फाइनली च्यालेन्ज भिडियो गाइस, कसले जित्छ होला 5000 पैसा खाना लाएर रहेछ।
अनि खानै ल्याएको।
Ready, 1, 2, 3, go.
होइन अरे, त्यो गर्दा जित्ने मै हो। सो हेलो एभ्रिवान, welcome छ मेरो छोटो मेट।
सो हेलो एन्ड नमस्ते एन्ड ला सोफा फुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु, यो पनि सन्चै छ, हाम्रो लुना पनि सन्चै छ अनि दिदी पनि सन्चै हुनुहुन्छ। दिदी चाहिँ काममा गएको छ। एन्ड गाइज, हजुरहरूले चाहिँ धेरै डिमान्ड गर्नुभएको थियो, प्लिज च्यालेन्ज भिडियो ल्याउनु, च्यालेन्ज भिडियो ल्याउनु भनेर। फाइनली च्यालेन्ज भिडियो ल्यायौँ हामीले। सो आज चाहिँ हामी तँलाई कसले भुक भने? तँलाई त्यहाँ गएर कसले भुक भने? जा, जा। तँ किन भुकिस भात खाना छोडेर?
अनि खै त पैसा?
ल्याउन लगाएको तिमीलाई पैसै चाहियो।
अनि के यसरी छुट्याएर दिने?
होइन। एन्ड गाइज, हामी चाहिँ कस्तो भन्दाखेरि मसँग चाहिँ यहाँनिर हातमा 5000 गाइज, लुक।
यो 5000 चाहिँ जसले जित्ने त्यसले लाने।
या गाइज, 5000 पैसा त देख्न सक्नुहुन्छ ह्यान्ड टु ह्यान्ड। अब हामीसँग चाहिँ यहाँनिर एक एक प्लेट किमा नुडल्स र अनि एक एक गिलास आइसवाला कोक। मैले चाहिँ आइस हालेँ, तिमीले आइस खान्छ खाँदैन? मैले हालिसकेँ।
पर्दैन, आइस पनि खानुपर्छ नि मेरो लास्टमा।
हुन्छ, मैले त अनि के भयो त अनि?
मेरोमा चाहिँ किन हालेको त अनि?
तिम्रोमा थोरै हालेको छ, मैले मेरोमा सात आठवटा हालेको, तिम्रोमा चारवटा कि पाँचवटा हालेको छ ल। मैले हिजो जमाएको थिएँ नि त आइस, अनि मैले हिजो पनि हालेर खाएको हो। अनि हिजो चाहिँ हामीले माछा बनाएर खाएको थियो गाइज, उसलाई माछा खानु मन लागेर भनेर। फर्स्टमा चाहिँ के भएको थियो भन्दाखेरि त्यो फ्राई गर्नु नआएर यत्तिकै चुप्लुङ्ग तेल मात्रै हालेर फ्राई गरेर रहेछ कि, त्यो केही मिक्स नगरिकन क्या। सो अब हामी ढिला नगरिकन च्यालेन्जतर्फतिर जाउँ गाइज, होइन?
जसले जित्यो त्यसको खल्तीमा 5000 पैसा चट्ट लाएर।
च्याट्ट त्यहाँ हेर त, बदम छ कि छैन? एउटामा बदम हालेको, एउटामा हालेको छैन। किनभने म बदम खाँदिनँ नि त गाइज।
त्यसमा बदम छैन।
नर्मल्ली चाहिँ खान्छु कि बदम मात्रै चाहिँ, तर यो चटपटेहरूसँग अनि किमा नुडल्सहरूसँग मिक्स गरेर चाहिँ खाँदिनँ कि। त्यही हो तिम्रो। Let's go guys, finally challenge video, त्यही पैसा।
तातो रहेछ त किमा नुडल्स त नि।
अनि दिदीले भर्खर त बनाउँदै थियो, सेलाउँछ हौ मोल्दा मोल्दा।
अच्छा, कम तातो चाहिँ सेलाउँछ। ल दिदीले उयो कम हालेछ क्या।
त्यहाँ उयो एक्स्ट्रा हालिदिए। यस्तो भर्खर बनाउँदा बनाउँदा सोस्छ भनेर भनेको थियो कि दिदीले। तिमीले लाँदा लाँदै सोस्छ होला।
लुनाको भुतलै टाँसिन्छ क्या जमन।
क्या करेंगे ना, मोल्दै गर। यो चाहिँ यता हालिदिइहालौँ।
हातले खानुपर्छ पर्दैन?
छ्या, घिनलाग्दै हुन्छ हौ च्यालेन्जमा। त्यो ऊ हो र त्यो डिसी कि इसी बाइट होइन नि त।
के च्यालेन्ज त च्यालेन्ज, जसरी खायो नि खानु त नि।
चम्चाले एउटा रुल्स बनाउनु भनेको छ कि चम्चाले मात्रै कि हातले मात्रै?
ल, हातले।
अँ, सक्दैन म त हातले खानलाई।
उसले चम्चाले धेरै खान्छ नि त, त्यही भएर।
ठुलो मुख कसको छ?
मेरो त्यो नि गवारी यहाँ च्यातिन लाग्छ मुख।
त्यस भए ल बिस्तारै खानु नि त, त्यस्तो बिस्तारै खाने, तर चाहिँ आफ्नो तरिकाले खाने नि त।
बिस्तारै खाने, म चाहिँ अलिक चाँडो खान्छु, अनि पछि म लान्छु भन नि डाइरेक्ट बरु के।
पिरो अचार हाल्नु नि तिमी।
ल, थोरै त खानु भयो नि।
कति हाल्ने हेर है, अहिले फेरि तिमी बेसी पिरो हुनु भयो। म चाहिँ जम्मै हालिदिन्छु गाइज, जे पर्ला पर्ला। कति दिनपछि खाएको भाइ मैले यो दिदीको किमा नुडल्स, कस्तो याद आइरहेको थियो मलाई, कस्तो
पुरानै गरी
कस्तो क्रेभिङ भइरहेको थियो। परानै गएको जस्तो हो मेरो किमा नुडल्स।
हाल्नु सबै हाल्नु।
अँ, हालिदियो मलाई त।
त्यो कालो सस है।
के त हुनु पनि त। मिक्स भयो तिम्रो, म मिक्स गर्छु। यहाँ छ हामीसँग 5000 पैसा गाइज।
चिसो चाहिँ सके नसके नै, तर त्यो चाहिँ तर त्यो चाहिँ च्यालेन्ज भएन ल चिसोको चाहिँ।
यो सकिनु पऱ्यो क्या। ल ल ल ल।
चिसो खाँदै खायो भने त कसम। म चिसो खान्छु यार।
म नि खाने हो, पहिला यो मिक्स गरौँ। यहाँ अलिकति सोसिसक्यो।
तर चिसो अगाडि खायो भने फेरि के भन्छ भन्दाखेरि चाँडो आउँछ कि फेरि चाँडो दुख्छ नि त।
अगाडि खायो भने होइन कि बिच बिचमा खाएको खाइ गऱ्यो भने, स्टार्टिङमा खाएको त केही पनि हुँदैन। थोरै
रन्द्रु टुन्द्रु मुन्द्रु।
खान सकेको छैन, त्यहाँ माछा मात्र खाएर बसेछ।
त माछा मात्र खाने, खान नखाने, खान नखाने, खान नखाने, जतिखेर कटाउन आउँछ, जतिखेर कटाउन आउँछ,
चल मात्रै भन्छ।
कटाउन मात्र आउँछ, कटाउन मात्र आउँछ, जतिखेर कटाउन मात्र आउँछ।
ल म चिसो खान्छु।
अलि फर्स्ट खाने कि बिस्तारै खाने कि कसरी खाने?
अब जसरी मन लाग्छ त्यसरी खाने।
हो। ए लुना भूतले कति उडेर आउँछ हो।
ल रेडी।
हो न, हाम्रो नि पहिला यहाँ रेडी बनाएको भयो नि त।
गाइस, कसले जित्छ होला 5000 पैसा? कसले
अगाडि कमेन्ट गरेर राख्नु होला।
गेस गर्नु भने भन्नु।
ल अनि अलि तल तल पनि अप्ठ्यारो हुन्छ, मलाई पनि अप्ठ्यारो हुन्छ होइन। कसरी खाने भन्दाखेरि यसरी खाउँ।
ल रेडी। ए कस्तो चाहिँ खान लाएर रहेछ।
अनि खानै ल्याएको अनि
रेडी 1 2 3 गो भन्नु थियो नि त अनि। ल रेडी।
5000 कसले लाने हो गाइस?
ल रेडी।
न तातो पाप आइरहेछ कि यसको तातो छैन क्या हो?
छ हौ।
त्यो त रेडी हुनुहोस्। ल ल
रेडी 1 2 3 गो।
होइन अरे त्यो कहाँ छ? बिस्तारै बिस्तारै जित्ने म यो।
देखि नि म कति सर्केँ यार, म त लागेन।
तर तैँले यसरी खायो कि तैँले उठाएर यसरी खायो नि त, मैले त उठाएँ नि त।
अहिले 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 यस्तै गर्छ भने थाहा थियो क्या।
होइन, त्यसरी उठाएर खायो भने सजिलो हुन्छ नि त। यो यसरी खायो भने त
यसरी त गाह्रो भयो नि त, अनि तिमी पो देख्छ त, म त देखिनँ नि त नि यस्तो गरेर।
हाट
किमा नुडल्समा सक्दैन कि गाइज कसैले पनि। त्यत्रो अझ सर्क्यो है, बिचमा खान सकेन मैले। कस्तो भयो यस्तो यहीँ दुखेको क्या।
मलाई हाँस उठेर हो क्या,
अनि तिमी किन हाँसेको र? त्यत्रो के अरे सर्किँदा त मैले रुक भनेर भनेन तिमीलाई। अनि
म रोकेको थिएँ ल आफै बुझेर।
रोकिस्, त्यतिखेर त चपाइरहेको थियो।
ल हेर्न अहिले मिन हेर्न, तर जित्नु चाहिँ मैले जित्थेँ खासमा होइन। म अलि यो खाँदा खाँदा हाँसेर कि अझ त केमै देखिरहेको थिएँ कि अझ नखाँदा चाहिँ आ गर्दो रहेछ। खासमा त मैले जितिसकेको थिएँ क्या। ऊ अलिअलि त बाँकी रहेछ।
तेरो पनि छ त हौ।
खोइ के छ मेरो?
मैले यस्तोहरू खायो। गाइज म के गरौँ त्यो 5000को के गरौँ बोलो गाइज? हम विनर हो गया। चाहियो तिमीलाई?
तैँले मसँग जतिखेर च्यालेन्ज खेल्थेँ तैँले म जितेको छु कि मैले जितेको छु?
करेन्ट चाउचाउहरू तिमीले जितिरहन्छ, किमा नुडल्समा चाहिँ जितेको छैन पहिला पनि अहिले पनि। च्यापुमा खा,
10,000को त मैले जिते जस्तो लागेको थियो त।
होइन, मैले जितेको थिएँ।
5-5 हजार खेल्थेँ।
हामीले 3000 कि 2000 पनि खेलेको थियो अनि।
5-5 हजार खेल्दाखेरि अनि त्यतिखेर मैले जिते जस्तो लागेको थियो।
I think हुनसक्छ। म त किमा नुडल्समा चाहिँ मैले नै जितिरहेको हुन्छ क्या। त्यहाँ त बाठी भएर म किमा नुडल्स ल्याउँछु त। अनि अरू त अनि कस्तो खानै सक्दिनँ मैले। तर यो सबै पोल्यो नि। पोल्यो। तर के खाएको के खाएको फिल हुने हो यस्तो च्यालेन्ज गर्दा त है।
अनि नगाउनु जस्तो फिल हुने।
के मतलबै नहुने के गर्नु गाह्रो छ। अब डिमान्ड गर्नु भइरहेको थियो, अब फ्रुट च्यालेन्ज पनि ल्याउनु भन्नुभएको छ। सो त्यसको लागि पनि टाइम मिलाउनु पर्ने हुन्छ। ऊ चाहिँ काममा जान्छ गाइस, 2 दिन जतिको लागि काममा जानु लाग्छ ऊ फेरि आउट अफ भ्याली। सो त्यही भएर चाहिँ यो भिडियो चाहिँ अहिले गराइरहेको छौँ, किनभने एक दुई दिन चाहिँ भिडियो आउँदैन होला सायद। आयो भने मेरो सिङ्गल आउन सक्छ। काँक्रो मिठो लाग्यो, कहिले खाँदैन त्यो त। घाउ देखाइदियो नि तिम्रो, अहिले त कत्रो ठुलो भयो जस्तो। अघि त देखाएको थिएन मैले घाउ।
होइन कि त मेरो गीत सुन्ने बेलामा कि मेरो कता घाउ हुने बेलामा च्यालेन्ज गर्छु कि भनेर।
जित्नु परेन। ए अब केही खानु मन छ?
के खानु?
छ त उतापट्टि हाम्रो हिजोको माछा फ्राई राइस भनेको दिदीले भुटेको भात।
छ?
छ।
छ?
नालुना।
ओ, यो कसको?
के?
तेरो त होइन नि?
होइन, उ यहाँ झऱ्यो भने चाहिँ तिम्रो हो। यता मेरो एउटा यता नि सियो झऱ्यो हो, उयो झऱ्यो हो त्यति।
त मैले जितिसकेको थिएँ।
हात मुखले हारे खुब
के झारेर पनि त जित्न सकेको नि त।
तर कसले हाँस्नु त जित्ने बेला के त्यही हाँस्दा हाँस्दै मैले सकाइदिएँ। चपाउँदा नचपाउँदा निल्दिएको भए सल्सा लास्टमा के त्यही भएर त्यही भन्ने न त यति थियो नि त, तिम्रोमा यति हुँदैन, मेरोमा यति थियो नि त।
ओहो। त्यही भएर सर्क्यो। त्यही भएर सर्केर जान्छु।
सो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब हजुरहरूको डिमान्ड अनुसार चलेको हामी त। अब अस्ति नै मैले भनेको थिएँ नि त म च्यालेन्ज भिडियो लिएर आउँछु भनेर, बट कामको कारणले चाहिँ पाएकै थिएन है। अनि आज पनि पाउँदैन थियो। मैले हिजो के गरेँ भन्दाखेरि हिजो म दुई ठाउँै काममा गएको गाइस। मेरो मिनी भ्लगमा गएर हेर्न सक्नुहुन्छ, मैले मिनी भ्लग गर्छु होइन, दुई ठाउँमा गएको, एउटा बसन्तपुरमा, अर्को अनि स्वयम्भूमा। अब मैले त्यहाँ दुई ठाउँ काम नभएको भए मेरो आज पनि छुट्टी हुँदैन थियो, म आज पनि काममै जानु पर्थ्यो। त्यही भएर चाहिँ आज म जसरी पनि च्यालेन्ज गर्छु भनेर चाहिँ म हिजो दुई ठाउँमा काममा गएँ। एक ठाउँमा कति त्यस्तै 1 घन्टा जति भयो, अनि एक ठाउँमा 2.5 घन्टा जति। इन्ड्राइभ गर्दै जाँदै अब ऊ यहाँ बसिहाल्यो लुना हेर्नलाई, कोही पनि छैन नि त अहिले। अनि त्यसपछि अनि अब उसलाई लुना हेर्न राख्नु परिहाल्यो। अब लुना एक्लै बस्दैन नि त, अहिले त ठुलो भयो नि त होइन। त्यही भएर अनि म चाहिँ अहिले इन्ड्राइभमा हिँडिरहेको छु। अनि अब चाहिँ दिदीले छुट्टी लिनुहुन्छ, छुट्टी लिनुहुन्न हुन्छ भन्नाले अब दिदीले चाहिँ अब कामै छोडिदिनुहुन्छ, अहिले अलिकति प्रब्लम भइरहेको छ क्या। अब लुना पहिला त एक्लै बस्थ्यो है, अब अहिले एक्लै बस्दैन क्या, त्यही भएर चाहिँ कराउँछ, घरै हल्लाइदिन्छ होला हो एक्लै छोड्यो भने त। त्यही भएर चाहिँ एक्लै छोड्नु मिल्दैन उसलाई। अनि त्यही भएर अनि ऊ चाहिँ लुना हेर्नको लागि बसिरहेको छ, म चाहिँ इन्ड्राइभमा गइरहेको छु काममा। सो मिनी भ्लगमा गएर हेर्न सक्नुहुन्छ, मैले सबै छोटो छोटो क्लिप लिएर हाल्छु। अनि अब दिदीको अब 2-3 दिनमा काम छोड्नुहुन्छ, ट्याक्क मन्थ पुग्छ अनि त्यसपछि छोड्नुहुन्छ, त्यसपछि दसैँ पछाडि गर्नुहुन्छ दिदीले काम। त्यतिखेरसम्म चाहिँ दिदीले काम छोड्नुहुन्छ। अब फेरि अब मैले पनि मेरो पनि भ्याउँदैन कि, मेरो पनि रेगुलर रेगुलर जस्तो काम हुन्छ क्या। त्यही भएर चाहिँ अब रुम ह्यान्डल गर्न नि सक्दैन, काम ह्यान्डल गर्न नि सक्दैन क्या। त्यस्तो भयो भने चाहिँ अब रुम पनि सफा गर्नु परेको, एउटा भए नि हुन्थ्यो, दुइटा रुम सफा गर्नुपर्छ, त्यही भएर अलिकति गाह्रो हुन्छ। अनि दिदी भयो भने अब म काममा गएको बेला दिदीले गर्नुहुन्छ, अब काम नभएको बेला दिदी र मैले मिलेर गर्न मिल्यो नि त। त्यही भएर सो बाई बाई गरिदियो अब।
ओके बाई बाई गाइस, मेरो 2500 प्लुत।
2500 पुलुस या गाइस, उसको 2500 पुलुस, मलाई 5000 आयो।
पछि भन्दा नि यो पैसा दुईजनाको हो क्या, कमाएर राखेको पैसा होइन। अनि यो च्यालेन्ज खेलेको अनि 2500-2500 जस्तो भयो नि त।
गाइस म के गरौँ मेरो पैसाले?
पैसै पैसा होगा गर्ने उ त्यो हालिदिउँ क्या हो, पैसै पैसा होगा भन्ने उ त्यो हाल्थ्यो के भन्छ त्यसलाई?
हजुर।
त्यसलाई के पो भन्छ मलाई तर त्यस्तो मिनहरू हाल्न आउँछ तर मलाई हाल्नै मन लाग्दैन हो।
मिम
त्यो हाल्यो भने चाहिँ राम्रो हुने रहेछ है।
त्यस्तो हो क्या मिम, कुनै कुनै मिममा फेरि कपिराइट लाग्छ नि त।
त्यही भएर चाहिँ मलाई हाल्नु मन लाग्दैन। अब हाम्रो यो जुन भिडियोमा नि हाम्रो अगाडिको सङ छ नि त होइन, त्यसमा त कहिलेकाहीँ यतिकै कपिराइट लाग्छ है। हाम्रो लगभग 3-4वटामा लागेको छ, त्यही भएर तिन चारवटा पनि त्यो सँगै छैन क्या, कुनै कुनैमा लाग्छ क्या। अनि मिनमा पनि त्यस्तै हो क्या, त्यही भएर म लाउनै मन लाग्दैन। अब अगाडि त जसरी पनि लाउनै पर्छ है, अलिकति धुनै चाहिन्छ होइन। त्यही भएर हामीले चाहिँ पहिला स्टार्टिङदेखि नै त्यही राखेको हो नि त, त्यही पनि कहिलेकाहीँ कपिराइट आइरहेको हुन्छ। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ यहीसम्म रहेको छ। Thank you for watching. अब हामी फेरि भेट्ने नेक्स्ट
ब्लगमा।
भ्लगमा। Bye bye. So comment गरिदिनु होला कस्तो कस्तो भ्लगले म अझै पनि होइन। अब फ्रुट भनेर चाहिँ एकजनाले धेरै डिमान्ड गरिरहनु भएको छ, एकजनाले भन्नाले दुई तिनजनाले, अनि अब उहाँहरूको डिमान्ड पनि पुरा गरिदिन्छौँ। जहिले मेरो टाइम मिल्छ, जहिले मेरो छुट्टी हुन्छ, तहिले चाहिँ अर्डर गरेर सो डिमान्ड पुरा गरिदिउँला। So bye bye.